नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले 20 अङ्कको वृद्धि देख्न पायौं। सुरुवाती अवस्थामा आज बजार बढ्दै बढ्दै 2098 को बिन्दुसम्म पनि पुगेको थियो, तर अन्तिम समयमा बजारमा केही प्रफिट बुक अथवा केही सेलिङ प्रेसर हाबी भएको कारणले गर्दा 2080 को बिन्दुसम्म झरेको छ। बजारमा आज हामीले जे हुनुपर्ने थियो, जे होस् भन्ने हाम्रो अपेक्षा रहेको थियो, फाइनली त्यही नै भएको छ। तर अन्तिम समयमा आएको सेलिङ प्रेसरलाई हामीले कसरी बुझ्ने अनि त्यसैगरी आगामी समयमा हाम्रो ट्रेडको लागि रणनीति कस्तो रहनेछ, किनकि हामीले आजको दिनमा हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा के भइरहेको छ त हल्का करेक्सन आइरहेको छ आज, अनि अन्य सेक्टरहरू चाहिँ चलिरहेका छन् जस्तो कि डेभलपमेन्ट ब्याङ्क, अनि त्यसैगरी होटल एन्ड टुरिज्म सेक्टर, अनि त्यसैगरी फाइनेन्स, यी सेक्टरहरूले चाहिँ आज बजारलाई के गरे त लिड गरे। अर्थात् आजको लिडिङ सेक्टरको रूपमा हामीले यी सेक्टरहरूलाई चाहिँ देख्न सकिन्छ। भनेपछि के हाइड्रो पावर सेक्टर आगामी दिनमा करेक्सन हुने हो अथवा के आगामी दिनमा हामीले हाइड्रो पावर छोडेर अब डेभलपमेन्ट ब्याङ्क फाइनेन्सतिर ट्रेड गर्नको लागि जाँदा उपयुक्त हुने हो, यसको बारेमा पनि सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। बजारको आगामी यात्रा अनि त्यसैगरी आगामी हाम्रो रणनीति, प्रफिट बुक लगायत सबै विषयको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा यदि तपाईँ मार्केटमा लाग्नु भएको छ, ट्रेड गर्नुभएको छ भने तपाईँले त आजको यो भिडियोलाई हेर्नुहोस् नै, हैन। यदि तपाईँ मार्केटमा इन्ट्री गर्नुभएको छैन अनि त्यसै गरी ट्रेड पनि लिनुभएको छैन, नयाँ ट्रेड लिने सोच गराउनु भएको छ भने तपाईँहरूले पनि आजको यो भिडियोलाई चाहिँ हेर्नुहोस्, किनकि हामीले किन्ने मात्रै होइन, कुनमा बिक्री गर्ने अथवा कुनमा इन्ट्री गर्ने, हैन, कुन सेक्टर चाहिँ अलिकति राम्रो देखिएको छ, कुन सेक्टर बढ्न सक्छ, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको बजारको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि चार्टतर्फ लाग्नेछु। मार्केटको अवस्था, आज दिनभरि बजारमा के के भयो, हामीले के गर्ने आगामी दिनमा, सबै विषयको बारेमा चाहिँ म बिस्तारै बुझाउँदै जानेछु र सेक्टर वाइज पनि हामीले केही सेक्टरको चाहिँ एनालाइसिस गरेर हेर्नेछौँ। र आज हामीले हेर्ने हो भने आजको सबैभन्दा पहिले हामीले लाइभ मार्केट वाच हेरौँ। आज दिनभरि बजारमा के के भयो त भनेर हामीले यहाँबाट हेर्न सकिन्छ। अब यो आजको इन्ट्राडेको क्यान्डलहरू हो, हैन। प्री ओपन सेसनमा मार्केट राम्रै अङ्कले वृद्धि भएको थियो। त्यस पछाडि बजार करिब करिब 12:30 बजेसम्म उच्च अङ्कले वृद्धि भएर 2097-98 को बिन्दुसम्म हामीले पुगेको देखेका थियौँ। तर त्यस पछाडि चाहिँ मार्केटमा के भयो त हल्का सेलिङ प्रेसर चाहिँ आउन खोजेको जस्तो देखियो, हैन। यसका केही कारणहरू रहेका छन्, त्यसको बारेमा पछि चार्टमा हामीले चर्चा गरौँला, हैन। आजको इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ हामीले विक बुलिस देख्न पाइयो। सुरुमा त हामीले स्ट्रङ बुलिस नै देख्न सक्थ्यौँ, तर जुन तरिकाले सुरुवाती अवस्थामा बढेको थियो त्यो तरिकाले चाहिँ आज बजारमा चाहिँ अन्तिम समयसम्म टिकावट रहन सकेन। अर्थात् बजारमा आज तीव्र किसिमको उतार चढाव भयो, हैन। हामीले आज बजारमा यो हुनेवाला छ अथवा ठुलो उतार चढाव, हैन, बजारमा चाहिँ एकदमै ठुलो किसिमको चाहिँ आज के हुनेछ त उतार चढाव हुनेछ भनेर हिजोकै भिडियोमा पनि हामीले धेरै चर्चा गरिसकेका थियौँ र आज हामीले बजारमा त्यही अनुसार भएको पाएका पनि छौँ। र त्यसै गरी अब आज 2080.12 को बिन्दुमा हामीले नेप्सेलाई देख्न सक्छौँ। 1% वृद्धि भएको छ 20.63 अङ्कको साथमा। कारोबार रकम हिजो कम भएको थियो, कारोबार रकम पुगेको छैन भनेका थियौँ हामीले, तर आजको दिनमा हेर्ने हो भनेदेखि चाहिँ 6 अर्बभन्दा बढीको कारोबार रकम आएको छ, जुन एकदमै राम्रो हो। यो कारोबार रकम यदि नेप्सेमा टिकिरहेको छ, आगामी दिनमा पनि यत्तिकै ट्रान्ज्याक्सन अथवा यत्तिकै भोल्युम चाहिँ हामीले देख्छौँ भनेदेखि चाहिँ यो भोल्युमले 2200 2300 को एरियालाई चाहिँ ब्रेकआउट दिएर जान सक्ने सामर्थ्य चाहिँ गराउँछ। हुनु पर्यो कि आगामी दिनमा बजार बढ्दै गर्दा यो किसिमको भोल्युम चाहिँ हामीले देख्नु पर्यो है त। अनि प्रिभियस क्लोज चाहिँ 2059 थियो, 59.49 को बिन्दुबाट 80.12 को बिन्दुमा पुगेर मार्केट चाहिँ के भएको छ त बन्द चाहिँ भएको छ। भनेपछि करिब करिब आज हामी 2100 को नजिक नजिक पुगेर चाहिँ फर्किएका छौँ। र आज हामीले पोजिटिभ स्टक 165 देख्न सकिन्छ अनि न्युट्रलमा 5वटा स्टकलाई देख्न सकिन्छ भने नेगेटिभ स्टकहरू पनि रहेका छन्। 77वटा स्टक चाहिँ आज नेगेटिभ बस्न सफल भएका छन्, अर्थात् नेगेटिभ रहेका छन्, जसमध्ये धेरै हाइड्रो पावर कम्पनीहरू हुन सक्छन्। र आज बढ्ने कम्पनीमा केएमसिडिबी 10% अनि सिन्धु विकास ब्याङ्क, एमकेसिएल, युएसएचएल, केआरबिएल, एसएपिडिबिएल, टिबिसिएलमा हिजो पनि 10%, आज पनि 10% वृद्धि भएको छ। अनि त्यसै गरी टिपिसीमा पनि निरन्तर वृद्धि हुँदै आइरहेको छ। हाइड्रो पावरको सेक्टरमा करेक्सन हुँदै गर्दा पनि यी दुई कम्पनी के भएका छन् त निरन्तर बढिरहेका छन्। अनि युएसएचएल पनि हामीले हाइड्रो पावर सेक्टरबाट आज देख्न सकिन्छ भने एनडब्लुसिएल पनि लगातार वृद्धि चाहिँ भइरहेको छ। र त्यसै गरी आज घट्ने कम्पनीमा एचबिएल प्रोमोटर हिजो पनि घटेको देखेका थियौँ, आज पनि घटेको छ। डिएलबिएस, सिएचडिसी, बिएचडिसी, एसएमएचएल, मान्डु, केपिसिएल, एसपिडिएल, एसएमएच र एमसिएचएल लगायतका कम्पनीको चाहिँ हामीले आज प्रतिशतको आधारमा चाहिँ सर्वाधिक प्रतिशतले मूल्यमा गिरावट भएको देख्न सकिन्छ। अब टर्नओभरको आधारमा हेर्ने हो भने सोना, निफ्रा, एसएचएल, एमइएन अनि त्यसै गरी आरएनएलआई, एनआरएन, हाथवे, एमइएल, तमोर र त्यसै गरी युएमआरएचलाई देख्न सकिन्छ। सोनाको 21 करोड भन्दा बढीको चाहिँ आज भोल्युम आएको छ भने निफ्रा 19.74 करोड अनि एसएचएल 17.53 करोड अनि एमइएन 12.44 करोड र आरएनएलआई 12.14 करोड चाहिँ देख्न सकिन्छ। अब निफ्रा चाहिँ पछिल्लो समय अब फाइनेन्सियल्ली पनि फन्डामेन्टल्ली पनि बिस्तारै बिस्तारै चाहिँ राम्रो हुँदै गएको हुनाले अब यो कम्पनीमा पनि लगानीकर्ताहरूको आकर्षण रहेको छ। अलिकति हाई क्याप कम्पनी हो, अलिकति बढ्ने बित्तिकै चाहिँ कम्पनीको प्राइसमा चाहिँ के हुने गर्दछ त करेक्सन चाहिँ आउने गर्दछ। तर पछिल्लो पटक चाहिँ हामीले निफ्राको चार्ट हेर्छौँ भनेदेखि चाहिँ निफ्रामा पनि एउटा राम्रो मुभ चाहिँ देखिएको छ है त। निफ्रामा पनि एउटा राम्रो मुभ चाहिँ आएको छ हैन। र अब यसको रेजिस्टेन्स एरिया भनेको चाहिँ यही एरियातिर नै हो। धेरै साथीहरूले यसको आइपिओ पार्नु भएको थियो, धेरै साथीहरूसँग अझै पनि रहेको हुनसक्छ, त्यो हुनाले चाहिँ भनेको हो। अब मार्केट बढ्दै गर्दा रेजिस्टेन्सको एरियाहरू चाहिँ ब्रेक हुँदै हुँदै बढ्ने हो कि हैन। त्यस कारणले गर्दा बढ्दो बजारमा हामीले रेजिस्टेन्स हेरेर ल अब यो एरियाबाट चाहिँ घट्छ भनेर अनुमान गर्न सकिँदैन। त्यस कारणले गर्दा रेजिस्टेन्स मात्रै हेरेर हामीले ट्रेड लिने अथवा रेजिस्टेन्स मात्रै हेरेर आफ्नो प्रफिटलाई बुक गर्ने भन्दा पनि त्यो सँगसँगै हामीले अरू इन्डिकेटरलाई पनि प्रयोग गर्नुपर्छ। त्यसको बारेमा म तपाईँहरूलाई भिडियो चाहिँ गराउनेवाला छु। हिजोको भिडियोमा पनि म गराउँछु भनेर तपाईँहरूलाई भनेको छु। र हामीले आगामी साताको शुक्रबार शनिबारदेखि निरन्तर प्रत्येक हप्ता चाहिँ एउटा बेसिक टाइपको टेक्निकल अथवा फन्डामेन्टल सबै मिक्स गरेर हैन स्टक मार्केटमा हामी कसरी ट्रेड गर्ने त्यस विषयमा चाहिँ म कन्टिन्यू गर्ने सोच गराएको छु। र अब यसको हेर्ने हो भने एकदमै ठुलो फल आएको थियो हैन। हामीले आइपिओ निष्कासनपछि लगभग लगभग 720 तिरको हाराहारीसम्म पनि पुगेको देखेका थियौँ। यसलाई पछि बोनस सेयर एडजस्ट भएर 670 हाराहारीतिर झरेको छ। तर अब यो एरियाबाट एकदमै ठुलो फल आएको थियो। आगामी समयमा यसको फाइनेन्सियल, यसको वित्तीय अवस्था, यसको फन्डामेन्टल सबै राम्रो हुँदै जान्छ भने जसरी यो झरेको थियो त्यसै गरी माथि चढ्न सक्ने सम्भावना पनि हुन्छ। तर त्यसको लागि हुनु पर्यो के भने वित्तीय अवस्था चाहिँ कम्पनीको राम्रो हुँदै जानु पर्यो, कम्पनीको ग्रोथ राम्रो हुँदै जानु पर्यो। कम्पनीको ग्रोथ राम्रो हुन्छ भनेदेखि चाहिँ कम्पनीको पुँजी धेरै छ, कम्पनीको चाहिँ सप्लाई बढी छ भनेर चाहिँ त्यसले प्रभाव चाहिँ पार्दैन कि। हामीले सिआइटी लगायतका कम्पनी, एनटिसी लगायतका कम्पनीहरूलाई देखिरहेका छौँ होइन, जसको मार्केटमा चाहिँ त्यो कित्ता सङ्ख्या धेरै छ, हाई क्याप कम्पनी हुन्, तर तिनीहरूको वित्तीय अवस्था अनुसार अझै पनि सस्ता होला नि, त्यो छुट्टै कुरो भयो। तर एनटिसी 800-900 मा चलिरहेको छ होइन, अनि सिआइटी 2000 को रेन्जमा चलिरहेको छ भने यो कम्पनी पनि यदि राम्रो गर्न सक्यो भने यसको पनि प्राइस चाहिँ अप हुँदै जान्छ। त्यसको लागि हामीले क्वार्टरली रिपोर्टहरू हेर्नु पर्यो, अडिटेड रिपोर्टहरू हेर्नु पर्यो, कम्पनीको ग्रोथ कस्तो देखिएको छ त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ म तपाईँहरूलाई बिस्तारै सबै सिकाउँदै जानेछु र हामी चाहिँ नेप्सेतर्फ नै लागौँ है त। नेप्सेतर्फ लाग्ने हो भनेदेखि चाहिँ अब आज हामीले ग्याप अप देख्न सकिन्छ नेप्सेमा। अब कतिपय अवस्थामा यस्तो किसिमको ग्याप अप चाहिँ हुने गर्दछ। मार्केटमा एकदमै बुलिस सेन्टिमेन्ट भएको बेलामा, देखिएको बेलामा लगानीकर्ताहरू चाहिँ बजार बढ्छ भन्ने कुरामा चाहिँ एकदमै सकारात्मक भएको अवस्थामा चाहिँ यसरी मार्केट चाहिँ बढ्ने गर्दछ हैन। हामीले यो बिन्दुमा पनि देखेका थियौँ, त्यसपछि निरन्तर बढेको थियो। त्यो क्यान्डलमा पनि केही माथिसम्म करिब 2070 मा पुगेको मार्केट घटेर 2060 मा आएर क्लोज भएको थियो भने आज करिब करिब 2100 टच गर्न लागेको बजार के भएको छ त 80 मा आएर चाहिँ क्लोज भएको छ हैन। त्यति बेला पनि ग्याप अप थियो हैन। त्यति बेला पनि जब प्री ओपन सेसनमा मार्केट ओपन भएको थियो त्यो लेभल भन्दा तल झरेको थिएन। आज पनि त्यही नै भएको छ हैन। हिजो पनि एकदमै बुलिस थियो। हिजोको क्यान्डल सबैभन्दा हाई नै हिजोको अन्तिम 1 मिनटको रहेको थियो क्यान्डल हैन। इन्ट्राडेमा पनि त्यस्तो माथि गएर तल आउने भएको थिएन, तर आज हेर्ने हो भने माथि गएर तल आएको छ। अनि यो एरियामा चाहिँ एउटा ग्याप चाहिँ मार्केटले गराएको छ हैन। अब त्यो ग्याप पुरा गर्न मार्केट आउँछ कि आउँदैन भन्ने पनि प्रश्न हुन सक्छ। कतिपय अवस्थामा ग्याप पुरा गर्न नआए तापनि बजार चाहिँ बढ्न सक्छ। त्यस कारणले गर्दा ग्याप पुरा गर्न आउनै पर्छ मार्केट भन्ने चाहिँ हुँदैन कि, तर आयो भने राम्रो भयो। जस्तो कि यो एरियामा ग्याप पुरा गर्न आएको मान्न सकिन्छ हामीले, हैन। अब त्यसै गरी आगामी दिनमा करेक्सन भएर इन्ट्राडेमै नै यो एरियासम्म झर्न पनि सक्छ कि, हैन। भोलिकै कारोबार दिनमा पनि केही सेलिङ प्रेसर देखिएर इन्ट्राडेमा अथवा पर्सितिर झर्न पनि सक्छ। झर्ला, झर्यो भने पनि हामीले त्यस्तो नेगेटिभ सोच्नु चाहिँ हुँदैन, हैन। तर अब क्यान्डल वाइज हेर्ने हो भने ठिकठाक नै क्यान्डल देखिएको छ। अलिकति माथिल्लो रेन्जतिर पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ हल्का आज चाहिँ के भएको छ त देखिएको छ। अब त्यसको बारेमा चाहिँ म तपाईहरुलाई बताउने छु। त्योभन्दा पहिला चाहिँ हामीले यहाँबाट हेरौँ है त। अब आज मार्केट चाहिँ यहाँबाट सुरु भएको थियो, हैन। यो चाहिँ हिजोको क्यान्डल हो, हिजोको अन्तिम क्यान्डल हो, हैन। अन्तिम क्यान्डल नै हाईमा पुगेको थियो। आज सुरुवाती अवस्थादेखि नै मार्केट यसरी चाहिँ बढिरहेको थियो, हैन। मार्केट बढ्दै गर्दा भोल्युम पनि आइरहेको थियो अनि बजार घट्दै गर्दा भोल्युम घटेको थियो, त्यसपछि बढ्यो। तर यहाँदेखि चाहिँ के भयो त मार्केट बढ्नुको सट्टा चाहिँ हल्का प्रफिट बुक अथवा करेक्सन, मार्केट बढ्दै गर्दा पनि हामीले भोल्युम चाहिँ हल्का कम कम आएको जस्तो चाहिँ देख्न सकिन्थ्यो इन्ट्राडेको मार्केटमा अथवा एक मिनटको चाहिँ चार्टहरूमा पनि, हैन। तर घट्दो क्रममा चाहिँ भोल्युम आइरहेको थियो भनेपछि यो प्रफिट बुक अथवा सेलिङ प्रेसरको कारणले गर्दा चाहिँ यसरी गिरावट चाहिँ आएको छ। अब यो सेलिङ प्रेसर आउनुमा चाहिँ एउटा कारण के रहेको छ भनेदेखि चाहिँ अब पुस मसान्तको प्रभाव चाहिँ बजारबाट अझै पनि हटेको थिएन, किनकि आजको दिनसम्म पनि थियो। किन थियो आजको दिनसम्म भने अब आज 24 गते हो, हैन, 25, 26, अब यो दिनसम्म त पैसा खातामा आएर उनीहरूले तिर्न त भ्याउँछन्, हैन। कतिपय साथीहरूले सेयर बिक्री गरेर अनि त्यो ब्याज तिर्नुपर्ने होला, हैन। धेरै साथीहरूको त्यस्तो हुन पनि सक्छ। अब हामीले पो अलिकति थोरै लगानी गरिन्छ होला, हामीले थोरै लगानी गरेको हुनाले र हामीलाई चाहिँ लोन लिएर मार्केटमा लगानी गर्न अथवा लोन लिएर अर्को अन्य क्षेत्रमा चाहिँ लगानी गर्न परेको छैन। तर ठुला ठुला लगानीकर्ताहरूले के गरेका हुन्छन् भने प्राय ठुला लगानीकर्ताहरू अथवा ठुलो ठुलो व्यावसायिक घरानाहरू उनीहरूको चाहिँ लोन हुन्छ कि उनीहरूले सेटल गर्नको लागि स्टक मार्केटबाट बजार बढेको बेलामा चाहिँ त्यसलाई चाहिँ केही प्रफिट बुक गरेर अनि त्यतातिर चाहिँ सेटल गर्न पनि सक्छन्, किनकि मार्केट बढेको अवस्था हो नि त, हैन। एउटा राम्रो र्याली यतातिर किन्नेहरूको त कमसेकम राम्रै रिटर्न दिएको छ, किनकि इन्डेक्स नै हामीले हेर्ने हो भने इन्डेक्स नै 12%ले चढेको बेलामा त कतिपय स्टकहरू त 70-80% चढेका छन् भनेपछि त्यो स्टकहरूमा चाहिँ प्रफिट बुक हुँदै गर्दा समग्रमा नेप्सेलाई नै प्रभाव परेको हो। र यो सेलिङ प्रेसर, हैन, असार मसान्तको प्रभाव पनि बजारले आज नै पचाइसक्यो, सकिसक्यो। अब भोलि बिक्री गर्नेको एकैपटक अर्को महिना मात्रै आउने हो भनेपछि असार मसान्तको सेलिङ प्रेसर पनि अब बजारमा चाहिँ देखिनेवाला छैन। त्यस कारणले गर्दा भोलिको दिनमा बजार बढ्न सक्ने एउटा कारण यदि आजको दिनमा सेलिङ प्रेसर आएको कारणले गर्दा चाहिँ बजार अन्तिम समयमा केही प्रभावित भएको हो भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ मार्केट बढ्नुपर्ने हुन्छ, हैन। र अनि त्यसै गरी अब अन्य कुराहरू हेर्छौँ भनेदेखि चाहिँ बजारमा राम्रै नै देखिएको छ। आवरलीमा हेर्छौँ भने पनि आवरलीमा पनि ठिकठाक नै छ। अन्तिमको एक घन्टामा हल्का सेलिङ प्रेसर बढी आएको, भोल्युम पनि एभरेजभन्दा आज बढी नै देखिएको छ लगातार, जस्तो हामीले 4 घन्टामा नै देखिरहेका छौँ त्यो कुरा, होइन। आवरलीमा हामीले चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने पनि आवरलीमा भर्खरै मात्रै के भएको छ त र्याली सुरु भएको छ। आवरलीमा भर्खरै मात्रै र्याली सुरु भएको छ भनेपछि अब यो माथिसम्मै पुग्न सक्ने सम्भावना हुन्छ। भनेपछि अब 1-2 घन्टा आगामी कारोबार दिनमा पनि 1-2 घन्टा नै करेक्सन आउँछ भने पनि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, हैन। 1-2 घन्टामा चाहिँ एमएसिडीमा सेल सिग्नल चाहिँ आवरलीमा आउनेवाला चाहिँ छैन है त। त्यस कारणले गर्दा चाहिँ एकदमै पोजिटिभ बनिरहेको छ, एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिएको छ। आवरली अनुसार चाहिँ हामीले हेर्ने भनेको चाहिँ बिन्दु यो हो है त। अब यो बिन्दुसम्म चाहिँ आवरलीमा आयो यदि भने पनि त्यस्तो साह्रै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। अब यो एरियालाई रिटेस्ट गरेर फर्किन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ। यो एरियामा चाहिँ डिमान्ड क्रिएट हुन्छ। अब त्योबाट पनि तल झर्यो भनेदेखि पनि हामीले आवरलीमा चाहिँ अब यो एरियामा चाहिँ एकदमै ठुलो डिमान्ड जुन चाहिँ मार्केटमा हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ। भनेपछि बजार यहाँबाट जति तल जान्छ त्यति तल डिमान्ड चाहिँ बढ्दै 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 गइरहेको छ, हैन। डिमान्ड जुन त्यति धेरै रहेको छ, त्यस कारणले गर्दा पनि मार्केट घट्दै गर्दा डिमान्ड बढ्दै जाने भएको हुनाले चाहिँ बजार घट्ने सम्भावना चाहिँ अलिकति कम नै हामीले देख्न सकिन्छ। र त्यसै गरी अब यसमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाउने हो यदि आवरलीमा भने, आवरलीमा बोलिन्जर ब्यान्ड लगाउने हो भने अब बिस्तारै फुक्ने कोसिस गरिरहेको छ। मिड ब्यान्डभन्दा माथि नै रहेको छ मार्केट, अप्पर ब्यान्डलाई हल्का छोडेको छ। अप्पर ब्यान्डलाई छोडिसकेपछि मिड ब्यान्डसम्म रिटेस्ट गर्न झर्ने हो कि भनेर पनि हामीले अनुमान चाहिँ गर्न सकिन्छ।
तर मिड ब्यान्डको नजिक नजिक आएर फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ, अथवा आगामी दिनमा सुरुवाती अवस्थादेखि नै बढिदिन्छ भने पनि त्यस्तो साह्रै ऊ चाहिँ हुँदैन कि नेगेटिभ चाहिँ हुँदैन। जस्तो कि यदि घटिहालेको अवस्थामा एक दुई दिन नै प्रभावित बनेको अवस्थामा पनि यसरी मिड ब्यान्डमा चाहिँ के गर्ने हो त, ठोक्किएर त्यसपछि चाहिँ फर्किने गरेको छ र त्यही कुरा चाहिँ हामीले आगामी दिनमा पनि देख्न चाहिँ सक्छौँ है त। र अब डेलीमा हेर्ने हो भने एकदमै स्क्विज बनिरहेको छ मार्केट हैन। डेलीमा एकदमै यो स्क्विज भनेको चाहिँ अब दुईवटा कुराहरू हुन्छ कि यसमा, मैले बारम्बार हिजो अस्तिदेखि नै भन्दै आइरहेको छु। यसरी स्क्विज भइसकेपछि कि त माथितिर एकदमै तीव्र रूपमा जाने हो, यो र्याली जसरी आएको छ त्यसै गरी नै माथितिर गयो अथवा त्यसरी गरी नै माथितिर जान्छ भने त हामीले यो पटक 2200 2300 को एरियालाई सहजै ब्रेकआउट दिनेवाला छौँ हैन। किनकि यसै गरी मार्केट बढ्यो भने त एकदमै राम्रो भोल्युमका साथमा 2300 को एरियालाई ब्रेकआउट दिन्छ हैन। त्यस्तो भएको अवस्थामा मार्केटले फाइनल्ली एउटा बुलको कन्फर्मेसन पनि गर्छ, किनकि हामी धेरै समयदेखि यो रेन्जमा चाहिँ डुलिरहेका छौँ हैन। विकलीमा हामीले त्यसलाई चाहिँ अझ राम्रोसँग हेर्न सक्छौँ। ल हेर्नुहोस् त, यो रेन्जमा हामी धेरै समय भयो के हैन, यो रेन्जमा चाहिँ धेरै समय के भयो त बस्यो मार्केट हैन। अनि यत्रो समय मार्केट यो रेन्जमा बसिसकेपछि यहाँबाट यदि मार्केट राम्रो भोल्युमका साथमा बढिदिन्छ, यसरी नै बढिदिन्छ आगामी एक दुई हप्ता भनेदेखि त यही जनवरीको महिनामा मार्केटले चाहिँ यो 2300 को एरियालाई चाहिँ क्रस गर्न टाइम चाहिँ लाग्दैन हैन। अनि यसलाई चाहिँ क्रस गरिसकेपछि फाइनल्ली के हुन्छ त, मार्केटको सेन्टिमेन्ट बढ्न जान्छ के। लगानीकर्ताहरूले मार्केटमा बुल सुरु भयो भन्छन्, अनि जो मार्केटबाट बाहिर बसेका साथीहरू छन् उनीहरू पनि बिस्तारै बजारमा छिर्न थाल्छन्, नयाँ नयाँ मान्छेहरू पनि भित्रिन्छन् हैन, किनकि मार्केट बढिरहेको छ, बजारबाट यसरी पैसा कमाइरहेका छन् भन्ने त्यो कारणले गर्दा चाहिँ वातावरण बिस्तारै बिस्तारै चेन्ज हुने हो। अनि त्यस पछाडि चाहिँ मार्केटमा के हुन्छ त, अब ब्याजदर पनि घट्दो क्रममा रहेको छ हैन, निरन्तर घटिरहेको छ। अनि त्यसै गरी तरलता पनि बिस्तारै बिस्तारै फालाफाल हुँदै गइरहेको अवस्था छ भनेपछि त्यो सबै कुराहरूले चाहिँ पोजिटिभ रोल खेल्दै गर्दा मार्केट चाहिँ त्यस पछाडि चाहिँ के हुने हो त, बढ्दै बढ्दै माथितिर जाने हो। र अनि एउटा बुलिस र्याली हामीले यस्तो किसिमको र्याली चाहिँ बजारमा देख्न चाहिँ सक्छौँ। त्यस कारणले गर्दा हामी अहिले हामीलाई धेरै मार्केट बढिसकेको जस्तो लागेको होला हैन। ल हेर्नुहोस् त, बल्ल हामी 1800 को रेन्जबाट 2000 को रेन्जमा छौँ, बजार धेरै बढ्न बाँकी रहेको छ। त्यस कारणले गर्दा एक दिन दुई दिन मार्केट बढ्यो भन्दैमा महँगो भइहाल्यो, किन्न सकिँदैन भन्ने पनि हामीले सोच्नु हुँदैन। त्यस्तो सोचियो भने हामीले बुल मार्केटमा कमाउन सकिँदैन हैन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने बजार बढ्ने नै हो, मार्केट बुलमै छ भन्दैमा चाहिँ जस्तो पायो त्यस्तै त्यस्तै स्टकमा चाहिँ हामीले हात हाल्नु पनि हुँदैन है त। स्टकको चाहिँ के हेर्नुपर्छ त, मोमेन्टम हेर्नुपर्छ हैन। अनि स्टक चाहिँ आफूले किन्नुभन्दा अगाडि कमसेकम पनि कति दिन कसरी बढेको छ भन्ने कुरा हेर्नु पर्यो हैन। त्यो सबै कुरा हेरेर चाहिँ ट्रेड लिनुपर्ने हुन्छ। र समग्रमा मार्केट हेर्दै गर्दा चाहिँ धेरै पोजिटिभ देखिएको छ, एभरेजभन्दा बढी नै भोल्युम आएको छ, करिब करिब 5 अर्बको एभरेज भोल्युम थियो, 6 अर्बभन्दा बढीको आएको छ, एकदमै पोजिटिभ भयो। अनि त्यसै गरी एमएसिडीमा पनि हामीले चाहिँ फाइनल्ली के देख्न सक्छौँ त, हिस्टोग्रामहरू चाहिँ फेरि पोजिटिभ जोनतिरै जान खोजेको जस्तो देख्न सकिन्छ। यदि त्यो भएको अवस्थामा के हुन्छ त, एमएसिडीमा यदि भोलिकै दिनमा मार्केट उच्च किसिमले बढिदिन्छ भने भोलिकै दिनमा बाई सिग्नल आउन सक्ने सम्भावना पनि प्रबल रहेको छ। यदि त्यस्तो भयो भनेदेखि चाहिँ के हुन्छ त, उच्च किसिमको वृद्धि चाहिँ हामीले बजारमा चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ एमएसिडीमा पनि बिस्तारै पोजिटिभ सिग्नल देखिँदै गइरहेको छ, बोलिन्जर ब्यान्ड एकदमै स्क्विज बनेको छ। अनि अर्को कुरो मिड ब्यान्डमा चाहिँ सपोर्ट बनाएर माथितिर गएको छ हैन। अनि आगामी दिनमा यदि घटेर तल आउँछ भने पनि मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर बस्नु पर्यो कि मिड ब्यान्डलाई छोड्नु भएन। यदि मिड ब्यान्डलाई छोड्यो भनेदेखि चाहिँ हल्का नेगेटिभ अथवा बजार घट्ने पो हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ हैन। त्यस्तो भएको अवस्थामा तपाईँहरूले धेरै एग्रेसिभ भएर ट्रेड पनि नलिनु होला हैन। यदि मिड ब्यान्डभन्दा माथि नै रहन्छ, जस्तो कि यसरी मिड ब्यान्डलाई चाहिँ छोडिहाल्दैन, मिड ब्यान्डलाई चाहिँ टच गरिरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामीले बरु वेट एन्ड वाच गरेरै बस्न सकिन्छ हैन। तर यसरी मार्केट खसेको छ, खस्दा खस्दै यसरी टच गर्यो तर यहाँ आएर चाहिँ यसरी छोडिदियो हैन, मार्केटले चाहिँ मिड ब्यान्डलाई छोड्यो नि, त्यस पछाडि चाहिँ हामीले ट्रेड नलिने कि त्यस्तो अवस्थामा ट्रेड नलिँदै बेटर हुन्छ हैन। तर यसरी मिड ब्यान्डमा टच गरेर मार्केट फर्किएको छ भनेपछि हामीले यो एरिया अनि यो एरियालाई पनि हेर्ने हो भने अब यो अनुसार चाहिँ मार्केट बढ्न सक्ने सम्भावना प्रबल हुन्छ। त्यस कारणले गर्दा अब आगामी कारोबार दिनमा हेर्नु पर्यो के भने बजार बढ्यो भने ठिक छ, प्रफिट बनिरहेको छ, अप्पर ब्यान्डसम्मको पहिलो टार्गेट रहन्छ जुन 2145-50 तिरको एरिया छ। यदि अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट हुन्छ, यो एरियालाई तोड्न कुनै गाह्रो हुनेवाला छैन हैन।
अनि त्यसै गरी यदि घटिहाल्यो भने मिड ब्यान्डसम्म कुर्ने तपाईँहरूले होइन। मिड ब्यान्ड पनि माथितिर उकालो लागिरहेको छ भनेपछि अब आगामी दिनमा मिड ब्यान्डभन्दा तल आयो भने ट्रेड नलिने होइन, मिड ब्यान्डभन्दा माथि नै बस्छ मार्केट भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले मजाले ट्रेड चाहिँ लिन सकिने अवस्था चाहिँ रहेको छ। अब यसमा चाहिँ हामीले सेक्टर वाइज हेर्ने हो भने हाइड्रो पावरको सबैभन्दा पहिले हेरौँ होइन। हाइड्रो पावरमा हेर्ने हो भने आज अप्पर ब्यान्डलाई चाहिँ टच गरेर मार्केट तलतिर झरेको छ। हल्का सेलिङ प्रेसर हामीले हाइड्रो पावर सेक्टरमा आज देख्न सकिन्छ, जुन स्वाभाविक पनि थियो किनकि निरन्तर मार्केट घट्दै गर्दा पनि हाइड्रो पावर सेक्टर बढिरहेको थियो। 2200 को एरियाबाट चाहिँ यो हाइड्रो पावर सेक्टर आज बढेर 2575 सम्म पुगेको थियो। अब यो एरियासम्म चाहिँ झऱ्यो भने पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन है त। यो एरियालाई चाहिँ रिटेस्ट गर्न आएर हैन एकै कारोबार दिनमा अथवा भोलिकै कारोबार दिनमा पनि यही एरियासम्म यदि मार्केट चाहिँ झर्छ, हाइड्रो पावर सेक्टर झर्छ भने पनि त्यस्तो नराम्रो चाहिँ हुनेवाला छैन, जुन भनेको चाहिँ 2.47% मात्रै हो हैन। 2.47% को गिरावट भयो भनेदेखि चाहिँ आगामी 2-3 कारोबार दिनमा त्यसपछि यो एरियालाई रिटेस्ट गरेर फेरि पनि के हुनेछ त, माथितिर चाहिँ फर्कनेछ हाइड्रो पावर सेक्टर। त्यति बेलासम्म चाहिँ स्ट्रङ देखिएको छ र त्यसको लागि चाहिँ हामीले हेर्नुपर्ने एरिया भनेको चाहिँ अर्को के पनि हो त, बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हो हैन। मिड ब्यान्ड पनि माथि गइरहेको छ, लोवर ब्यान्ड पनि माथि गइरहेको छ, अप्पर ब्यान्ड माथिबाट तल तलतिर सरिरहेको छ भनेपछि अब यसमा पनि स्क्विज हुँदैछ हैन। अनि त्यस पछाडि चाहिँ अब यो लेभलमा आएर फर्केर माथि गयो र यो अप्पर ब्यान्डलाई ब्रेक गर्यो भने एकदमै पोजिटिभ सिग्नल, फेरि इन्ट्री गर्ने अवसर हुन्छ। यदि होइन अब मिड ब्यान्डलाई चाहिँ क्रस गरेर तलतिर लाग्यो हैन, भोलाटिलिटी बढ्दै गयो, स्क्विज भएको फुक्दै गयो, तर मार्केट चाहिँ तलतिर लाग्यो हैन, लोवर ब्यान्डतिर धकेलियो भने त्यो अवस्थामा चाहिँ हामी हाइड्रो पावरबाट चाहिँ के गर्न सकिन्छ त, एक्जिट लिन पनि सकिन्छ हैन। तर स्टक हेरेर हुन्छ, कतिपय स्टक चाहिँ बढ्न पनि सक्छन् हैन, त्यो कुरा छुट्टै छ। तर सेक्टरलाई हेर्नुपर्दा चाहिँ सेक्टर त्यस्तो नै देखिएको छ, ठिकै नै छ, त्यस्तो नराम्रो छैन। हाइड्रो पावर अझै पनि 1-2 दिन यसरी बढिसकेपछि प्रफिट बुक हुनु चाहिँ स्वाभाविक नै हो है त। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले धेरै समय पछाडि आज एउटा र्याली आएको देख्न सकिन्छ हैन। अब आज करिब करिब 5% यसको सेक्टर बढेको छ, योभन्दा अगाडि डिसेम्बर 10 मा बढेको थियो हैन, हिजो पनि सामान्य वृद्धि थियो, तर आज चाहिँ भोल्युमको साथमा बढेको छ। यसमा पनि हामीले नेप्सेमा जस्तै जस्तै नै देख्न सकिन्छ एमएसिडी हैन। अनि त्यसै गरी रेजिस्टेन्सको एरियामा रहेको छ, भोल्युम त राम्रो आएको छ। अब भोलिको दिनमा पनि यो रेजिस्टेन्सलाई क्रस गरेर यदि डेभलपमेन्ट ब्याङ्क चाहिँ माथि जान्छ भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ के हुनेछ त, अर्को एउटा के अरे हायर हाई चाहिँ गराउन जानेछ र डेभलपमेन्ट ब्याङ्कले पनि अब छिट्टै नै यो एरियालाई चाहिँ के गर्न सक्छ त, ब्रेक गरेर चाहिँ माथि जान सक्छ। अब भोलिकै दिनमा पनि त्यो हुन सक्छ, तर त्यसको लागि चाहिँ टर्नओभर चाहिँ हामीले देख्नु पर्यो। फाइनल्ली अब यो एरियालाई ब्रेक गरेर माथि गयो भने हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि ट्रेड गरेर राम्रो प्रफिट चाहिँ गराउन सक्ने अवसर चाहिँ पाउनेछौँ। त्यस कारणले गर्दा तपाईँले वाच लिस्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई पनि राख्न सक्नुहुन्छ। अब डेभलपमेन्ट ब्याङ्कमा तपाईँहरूलाई त्यस्तो धेरै ठुलो अवसर त रहेको छैन हैन। यसमा तपाईँले लङ टर्मको लागि पनि जान सक्नुहुन्छ, सर्ट टर्मको लागि पनि जान सक्नुहुन्छ। लङ टर्मको लागि पनि त्यस्तै प्रकृतिका कम्पनीहरू रहेका छन्, सर्ट टर्मको लागि गर्न चाहनुहुन्छ भने पनि त्यस्तै टाइपका कम्पनीहरू पनि रहेका छन्। तर धेरै अप्सन हाइड्रो पावरमा जति छैन भनेपछि थोरै स्टकहरू रहेका छन्। यसको दुई चारवटा स्टक बढ्ने बित्तिकै सेक्टर नै बढिदिन्छ कि आज 5% बढेको देख्न सकिन्छ। भनेपछि अब यसमा चाहिँ त्यही अनुसारले तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र हामीले फाइनेन्समा हेर्ने हो भने पनि फाइनेन्समा पनि सोही नै देखिएको छ, खासै त्यस्तो परिवर्तन छैन। अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा हेर्ने हो भने अझ डेभलपमेन्ट ब्याङ्क चाहिँ अझ स्ट्रङ अथवा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अझ राम्रो र्याली आउने हो कि जस्तो चाहिँ देखिएको छ, किनकि यसले रेजिस्टेन्स तोड्नको लागि चाहिँ अझै पनि धेरै माथि बढ्नुपर्नेछ है त। 1834 मा रहेको छ र यसले 2043 को एरियालाई तोडिसकेपछि बल्ल यसमा चाहिँ बुलिस र्याली चाहिँ हामीले देख्न पाउनेवाला छौँ र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले भोलिकै दिनमा पनि त्यो देख्न पनि सक्छौँ। त्यस कारणले गर्दा अब ट्रेड लिन चाहनुभएका साथीहरूले वाच लिस्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सलाई पनि राख्न सक्नुहुन्छ। अब होटल एन्ड टुरिज्म सेक्टर त पछिल्लो समय धेरै भइसकेको छ हैन, ट्रेडको लागि एकदमै राम्रो सेक्टरको रूपमा हैन। अब यो सेक्टरमा अहिले स्टकहरू पनि नयाँ नयाँ थपिएका छन् र यो स्टकलाई त अब ट्रेडको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यो सेक्टरलाई हैन, यो सेक्टरका स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि अब कतिपय स्टक चाहिँ घट्दो ट्रेन्डमा होलान् हैन। चन्द्रागिरीको कुरा गर्ने हो भने लक इन पिरियड खुल्दैछ, त्यस्तो स्टकमा सकेसम्म ट्रेड नगर्नु हैन, तपाईँले किनिसकेपछि घट्न सक्ने सम्भावना हुन्छ भने अन्य स्टकहरू चाहिँ ठिकठाक नै देखिएका छन् र आज भोल्युम पनि ठिकठाक नै आएको छ। र अब यसमा चाहिँ लगभग लगभग यो एरियालाई ब्रेक गर्यो भने अर्को एउटा राम्रो र्याली चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टरमा पनि देख्न चाहिँ सक्छौँ। र त्यही नै हो साथीहरू, अब आज हल्का सेक्टर चेन्ज भएको छ हैन। हाइड्रो पावरमा केही करेक्सन देखियो, तर केही कम्पनीले राम्रो प्रदर्शन गरे हैन। अनि आज तीनवटा सेक्टर चल्यो। अब हुनसक्छ आगामी दिनहरूमा अब एक दुई दिन डेभलपमेन्ट ब्याङ्क चल्यो भने अथवा भोलि पर्सिको दिनमा फेरि अर्को कुनै सेक्टर माइक्रो फाइनेन्सले लिड गर्यो, अनि त्यस पछाडि चाहिँ अर्को एकतिर हामीले कमर्सियल ब्याङ्कले पनि नेप्सेलाई चाहिँ केही माथिसम्म लगेको चाहिँ देख्न पाउन पनि सक्छौँ हैन। त्यसरी मार्केट चल्यो भने के हुन्छ भने एउटा सेक्टरमा करेक्सन आउँदै गर्दा अर्को सेक्टरले चाहिँ मार्केटलाई बढाइरहेको हुन्छ कि हैन। त्यो एउटै सेक्टरले मात्रै मार्केटलाई 2200 2300 को डाँडो कटाउन त्यति सहज हुँदैन कि हैन। सबै सेक्टर यसरी बढिराखे हैन, त्यसमा ब्याङ्कको पनि भूमिका हुनु पर्यो, माइक्रो फाइनेन्स पनि बढ्नु पर्यो, ट्रेडिङ पनि बढ्नु पर्यो, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चर हैन, सबै सेक्टर चाहिँ रोटेसन हुँदै हुँदै बढ्यो भने त्यसपछि 2200 2300 को एरिया जब मार्केटले ब्रेक गर्छ त्यसपछि पब्लिकको सेन्टिमेन्ट लगायतका सबै कुराहरूले गर्दा चाहिँ बजारलाई के लैजानेछ त एउटा राम्रो बुलिस र्यालीमा लैजानेछ। अनि त्यस पछाडि हामीले यत्रो समय यो 1800 देखि 2200 को पीडा पनि सायद भुल्नेछौँ होला। र अब तपाईहरुले ट्रेड लिनुभएको छ भने तपाईहरुको लागि ठिकै नै छ, मार्केट बढिरहेको छ, राम्रै नै भइरहेको छ। यदि ट्रेड लिनुभएको छैन भने तपाईले एउटै स्टकमा आफ्नो सबै पैसा हाल्ने भन्दा पनि फरक फरक सेक्टरबाट हैन, जस्तो कि तपाईले हाइड्रो पावरबाट एक दुईवटा हेर्नुहोस् हैन, अनि डेभलपमेन्ट ब्याङ्कबाट एक दुईवटा हेर्नुहोस्, फाइनेन्सबाट हेर्नुहोस् हैन, इन्भेस्टमेन्टबाट हेर्नुहोस्, सबै सेक्टरलाई चाहिँ तपाईहरुले के गरेर त मिक्स गरेर सबै सेक्टरबाट चाहिँ त्यो ट्रेडको लागि अहिले किन्नको लागि एकदमै राम्रो देखिएका स्टकहरू चाहिँ पिक गर्नुभयो भनेदेखि चाहिँ तपाईले त्यसबाट अझ राम्रो प्रफिट चाहिँ गराउनुहुन्छ। किनकि अहिले हामी के गरिरहेका छौँ, के गल्ती गरिरहेका छौँ भने हाइड्रो पावर बढिरहेको थियो भनेर हामीले चाहिँ हाइड्रो पावरमा पैसा लगाएका थियौँ होला हैन। ठिक छ, हाइड्रो पावर बढ्दैन भन्न खोजेको होइन, बढ्ला, तर तपाईले आज किन्नु भएको थियो भने त आज प्रफिट बुक भयो, भोलि पर्सि प्रफिट बुक हुन सक्ने सम्भावना हुन्छ हैन। आज मार्केटमा के भइदियो, डेभलपमेन्ट ब्याङ्क चलिदियो, अनि अब 2 दिन 3 दिनसम्म हाइड्रो पावरमा हामीले कुर्छौँ, कुरेर बस्छौँ के, अनि त्यस पछाडि 2-3 दिनको जुन एउटा प्रफिट बुक करेक्सन सकिन लागेको बेला हुन्छ, अनि हाम्रो मनले मान्दैन, किनकि मार्केट बढिरहेको हुन्छ, अरू सेक्टर चढिरहेका हुन्छन्, अनि हाम्रो मनले मान्दैन। हामी के गर्छौँ त त्यो घाटामै भए पनि त्यसलाई बिक्री गरेर जुन सेक्टर चढिरहेको छ त्यही सेक्टरमा जान्छौँ। अनि अलरेडी त्यो सेक्टर बढिरहेको छ, त्यसमा फेरि पनि प्रफिट बुक आउने क्रम चलिरहेको हुन्छ हैन, प्रफिट बुक आउनुपर्छ र आउने समय हुन्छ, त्यो सेक्टरमा हामी इन्ट्री गर्छौँ। अनि हामीले इन्ट्री गरिसकेपछि त्यसमा पनि करेक्सन आइदिन्छ कि, अनि त्यस पछाडि यता बेचेको हाइड्रो पावर कम्पनीहरू चाहिँ बढ्ने बेला भइसकेको हुन्छ हैन। त्यस कारणले गर्दा बेचिसकेपछि बढ्ने, किनिसकेपछि घट्ने हुन्छ धेरै नयाँ साथीहरूको। त्यो हुने भनेको चाहिँ यही कारणले गर्दा हामीले किनेका छौँ भने धैर्यता पनि गर्नु पर्यो। अब ट्रेडिङ भनेको एकदमै गाह्रो हो, त्यति सहज छैन मार्केटबाट पैसा कमाउनको लागि हैन, गुमाउने धेरैजना हुन्छन्। त्यस कारणले गर्दा चाहिँ धैर्यता गर्नुपर्छ, त्यति सहजैसँग हामीले पैसा कमाउन सकिँदैन बजारबाट हैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। आफूले इन्ट्री गरेको स्टकमा चाहिँ वेट गर्नु पर्यो, प्रतीक्षा गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै हामीले चाहिँ राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ त्यस्तो बढी आत्तिने पनि होइन। यदि आजको दिनमा हाइड्रो पावर किन्नु भएको थियो भने पनि तपाईहरुले बिक्री गर्ने मौका पाउनुहुन्छ, आत्तिनु पर्ने कुनै पनि छैन हैन। अनि त्यसै गरी आज तपाईँ डेभलपमेन्ट ब्याङ्कमा छिर्नुभयो, फाइनेन्समा अथवा माइक्रो फाइनेन्स किनेर बस्नु भएको छ भने पनि तपाईहरुले यो अहिले मार्केट जसरी चलिरहेको छ सेक्टर रोटेसन हुँदै गर्दा त्यसरी सेक्टर रोटेसन हुँदै आगामी दिनमा चाहिँ माइक्रो फाइनेन्सको पनि पालो आउनेवाला छ, पालो आउँछ नै। त्यस कारणले गर्दा यदि किनेर बस्नु भएको छ भने तपाईहरु चाहिँ के गर्न सक्नुहुन्छ त, होल्ड नै गरेर बस्न सक्नुहुन्छ। जब माइक्रो फाइनेन्सको पालो आउँछ, माइक्रो फाइनेन्समा र्याली आउँछ, अनि त्यति बेला राम्रो प्रफिटका साथमा तपाईँ एक्जिट गरेर फेरि अर्को सेक्टरमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हैन। र आजको लागि चाहिँ अब भिडियो यति नै गरौँ। यो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन परेको छ भने तपाईले आजको यो भिडियोलाई चाहिँ एक लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् अनि आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ।